बर्दिया जिल्लाका हरित स्वयंसेवकहरूका लागि सञ्चालित क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। लुम्बिनी प्रदेश सरकार मार्फत हरित स्वयंसेवकको माध्यमबाट दुर्गम र ग्रामीण बस्तीमा समय सापेक्ष कृषि तथा पशु सेवा प्रवाहलाई नियमित र प्रभावकारी बनाई निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक, आधुनिक र प्रतिस्पर्धी रूपमा विकास तथा सहजीकरण गर्न कार्यक्रम सञ्चालन गरिएको हो। एक रिपोर्ट।
एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाको आयोजनामा बर्दिया जिल्ला भित्रका हरित स्वयंसेवकका लागि क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न भएको छ। जिल्लाभित्रका 40 जना हरित स्वयंसेवकहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरेको एकीकृत कृषि तथा पशुपन्छी कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले 2076 सालमा प्रदेशभित्रका कृषकलाई भरपर्दो, सरल, सहज र सुलभ तरिकाले आवश्यक प्रविधि विस्तार गर्न स्रोत व्यक्ति विकास तथा परिचालनका लागि हरित स्वयंसेवक तयार तथा पहिचान गरी प्रथम चरणमा 5 वर्षका लागि कृषकहरूको घर दैलोसम्म नियमित र प्रभावकारी रूपमा कृषि तथा पशु सेवा प्रवाह गर्ने उद्देश्यले हरित स्वयंसेवक कार्यक्रम सञ्चालन गरिएको हो। हरित स्वयंसेवक एवं कृषक धनीराम चौधरीले उक्त कार्यक्रमले कृषि व्यवसायलाई व्यावसायिक रूपमा अगाडि बढाउन सहयोग गरेको बताए।
विदेशमा केही नभएपछि आफ्नै गाउँठाउँमा आएर एउटा कृषक भएपछि काम गर्न सुरु गरेँ र म अहिले लगभग 10 वर्षदेखि म कृषि पेसामा आबद्ध छु र अहिले बर्दिया जिल्लाको हरित स्वयंसेवकको हिसाबले हरित स्वयंसेवकले मलाई धेरै सहयोग गरेको छ। देशमा प्राविधिक सहयोगहरू पहिला हाम्रो बुवा आमाले पुर्ख्यौली हिसाबले खेती गर्नुहुन्थ्यो, अहिले म अलि व्यावसायिक हिसाबले प्राविधिक हिसाबले तरकारी खेती गरिरहेको छु।
प्रदेशले कृषि क्षेत्रमा हरित स्वयंसेवक विकास तथा परिचालन कार्यविधि 2076 स्वीकृत गरी प्रदेशभित्रका 12 वटा जिल्लामा हरित स्वयंसेवकको माध्यमबाट दुर्गम र ग्रामीण बस्तीमा समय सापेक्ष कृषि तथा पशु सेवा प्रवाहलाई नियमित र प्रभावकारी गराउने, निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक, आधुनिक र प्रतिस्पर्धी रूपमा विकास तथा सहजीकरण गर्ने, कृषि तथा पशु सेवा प्रवाहलाई स्थानीय स्तरमा पुर्याउन स्थलगत तथ्याङ्क तथा अन्य विवरण संकलन तथा विश्लेषण गर्न समन्वय र सहकार्य गर्ने उद्देश्य रहेको छ। हरित स्वयंसेवक भएपछि कुखुरा फार्म सञ्चालन गर्दै आएकी टिकरानी थारू अरूलाई पनि कृषिमा व्यावसायिक बन्न सिकाइरहेको बताउँछिन्।
यो हरित स्वयंसेवकमा भएपछि कुखुरा फार्म नै खोलेको छु र 400 बटै, अब 400 कुखुरा पनि छन्। अब गाउँमा पनि मेरो समुदायमा सबैलाई सिकाइरहेको छु अनि मेरो फार्मबाट नै कुखुरा अनि बटै लगेर पालिरहेछन् गाउँको समुदायहरूले।
यसैगरी हरित स्वयंसेवक सञ्जाल बर्दियाका अध्यक्ष प्रेम प्रसाद लामिछानेले हरित स्वयंसेवकहरू कोही तरकारी कोही पशुपालनतर्फ लागेकाले यो कार्यक्रम प्रभावकारी बन्दै गएको बताए।
प्रत्येक वर्ष अनुदान स्वरूप फर्म स्थापनाको लागि 50,000 गत वर्ष थियो भने अहिले 40,000 रुपियाँ अनुदान दिने कार्यक्रम राखेको छ र हामीहरूलाई त्यो कार्यक्रम गरेर त्यसको भुक्तानी प्रक्रियाहरू अलिकति झन्झटिलो हुँदाखेरि अलिकति हामीहरूलाई त्यो काम त गर्छौँ नै हामीले आफ्नो व्यावसायिक रूपमा, त्यसलाई चाहिँ त्यो अनुदानको रूपमा नभएर प्रोत्साहन भत्ताको रूपमा हामीलाई उपलब्ध गराइदिएको भए हाम्रो जोस अझ बढ्ने थियो।
हरित स्वयंसेवक कार्यक्रमले स्थानीय स्तरमा कृषि व्यवसाय प्रवर्धनका सवाल तथा कमजोर पक्षहरूका साथै चुनौती र अवसरहरूको पहिचान तथा विश्लेषण गर्न कृषक र सम्बन्धित निकाय बीच समन्वय र सहकार्य गर्ने, सेवा नपुगेको ठाउँमा सञ्चालन गर्दै लैजाने एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाका पशु चिकित्सक अनिल कुमार शर्माको भनाइ छ।
सेवा नपुर्याएका ठाउँमा स्थानीयतामा गएर कार्यक्रम सञ्चालन र सहयोग गर्ने। यो हामी कहाँ गत साल 45 जनाले सम्झौता गरे 50,000 रुपियाँ पाएछन् भने यो साल आज 40 जनाले गरेछन्, 40,000 पाउँछन् भने अनि यिनीहरू ग्रामीण क्षेत्रमा गएर आफ्नो फार्म स्थापना गर्ने र हामी यिनीहरू उहाँहरूलाई के अरे मेसिनरी तालिम, कृषि सम्बन्धी तालिम, पशुपन्छी सम्बन्धी तालिम, कुखुरा पालन, माछा पालन तालिम हामी सञ्चालन गरिराखेको। त्यो तालिम लिएर उहाँहरू गाउँमा आफ्नो आफ्नो फार्ममा र अरू कृषकहरूलाई पनि त्यो सिकाउने हुनेछ र आगामी दिनमा पनि उहाँहरूलाई फेरि यस्तो फार्म स्थापना गर्ने कार्यक्रम हामी राख्नेछौँ। धन्यवाद।
प्रदेश सरकारले 12 जिल्लामै सञ्चालन गरेको कार्यक्रम प्रभावकारी प्राविधिक पृष्ठपोषण दिने, सहजीकरण गर्ने काम गर्दै हरित स्वयंसेवकले गरिरहेको कामको समीक्षा गर्दै कार्यक्रमहरू सञ्चालन गरिरहेको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरियाका कार्यालय प्रमुख विनोद घिमिरेले बताए।
बर्दिया जिल्लाबाट हरित स्वयंसेवकहरू टट लगायत विभिन्न तालिमहरूमा बाहिर पनि जानुभयो, उहाँहरूले सिकाइ पनि गर्नुभयो, उहाँहरूको अनुभव पनि लियौँ र आगामी दिनमा हामीले हरित स्वयंसेवकहरूलाई यन्त्रहरू मर्मत सम्भार सम्बन्धी, कृषिको हरित स्वयंसेवकहरूलाई नेपाल कृषि अनुसन्धान परिषदमा कृषि प्रविधि सम्बन्धी, त्यसै गरी मत्स्य विकास फार्ममा मत्स्य सम्बन्धी, कुखुरा विकास फार्ममा कुखुरा सम्बन्धी र हाम्रो चाहिँ गाई भैँसी र बाख्रा सम्बन्धी तालिमहरू दिँदैछौँ र उहाँहरूको यो तालिमले क्षमता अभिवृद्धि हुन्छ भने फेरि उहाँहरू तालिम लिएर आइसकेपछि आफ्नो वडाहरूमा चाहिँ किसानहरूलाई चाहिँ आफ्नो स्तरका तालिमहरू दिनुहुन्छ र उहाँहरूको चाहिँ प्राविधिक पृष्ठपोषणमा चाहिँ सहजीकरण गर्नुहुन्छ।
कार्यक्रममा उपस्थित धेरैजसो हरित स्वयंसेवकहरूले आफूहरूलाई प्रदेश सरकारले परिचय कार्ड उपलब्ध नगराएकोले ग्रामीण क्षेत्रमा आफ्नो परिचय दिन समस्या भएको गुनासो गरेका थिए। बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट।